झन्डै 104 वर्ष जहाँ यहाँ राणातन्त्र हुँदै तपाईँको 46 को प्रजातन्त्र र 10 वर्षे महान जनयुद्ध हुँदै आजसम्म मधेस आन्दोलन र थरोट आन्दोलनमा जुन शहादत प्राप्त गर्ने सम्पूर्ण महान शहीदप्रति म सम्पूर्णमा हार्दिक श्रद्धासुमन व्यक्त पनि गर्न चाहन्छु। र यो महोत्सवले झन्डै तपाईँको बटनपुरको प्राङ्गणमा हुँदै गर्दा झन्डै हामी 50-60 वर्षको जुन यहाँ बस्ती थियो, झन्डै 50-60 वर्ष, 50-60 वर्षको अन्तरालमा जुन बस्ती बस्दै गर्यो र आज जुन भाइचाराको नाताले जुन यहाँको विभिन्न समुदायहरू, यहाँको विभिन्न जात जातिहरू एक आपसमा जुन अहिले सौहार्द तरिकाले जुन भाइचाराको नाताले जुन बसिराख्नु भएको छ र आजको दिनसम्म आउँदै गर्दा हामीलाई लागिरहेको छ यहाँको आदिवासी जनजाति थारू समुदाय, यहाँको पहाडी समुदाय, यहाँका अन्य समुदाय, यहाँको सम्पूर्ण एक ढिक्का भएर आगामी दिनहरूमा जुन थारू सांस्कृतिक तथा माघी मिलनले यहाँसम्म ल्याइ पुर्याएको छ, एउटा इतिहास कायम गरेको छ। भोलिका दिनहरूमा पनि यो इतिहासले अझै एउटा टीकापुरमा नभइकन, तपाईँको राजापुरमा नभइकन यसै बटनपुरको प्राङ्गणमा सबैजना मिलेर अझै यसलाई भव्य एउटा महोत्सवको रूप लिनेछ र महोत्सव गर्नेहरूमा तपाईँ हाम्रो सम्पूर्णको साथ रहनेछ भन्ने आशा अपेक्षाका साथ म यो थारू सांस्कृतिक तथा माघी मिलनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।